नमस्कार। आज हामी एउटा निकै ठूलो र अलि संवेदनशील पनि त्यस्तो विषयमा कुरा गर्दैछौँ। चीनले तिब्बतमा यार्लुङ साङ्पो नदीमा बनाउन थालेको त्यो विशाल बाँध परियोजना। यो त्यही नदी होइन जसलाई भारतमा ब्रह्मपुत्र भनिन्छ?
हाम्रो यो गहिरो छलफल चाहिँ ब्रह्मपुत्रमा चीनको विशाल बाँध भारतको चिन्ता भन्ने लेखमा आधारित छ। आजको हाम्रो उद्देश्य चाहिँ यो परियोजना कत्रो छ, चीनले किन बनाउँदैछ अनि यसले भारत, बंगलादेश जस्ता देशमा के असर पार्छ, यसमै अलिक गहिरिने हो।
एकदमै। यो विषय अहिले निकै चर्चामा छ किनभने यसका असरहरू मतलब धेरै पाटाहरू छन्। भू-राजनीतिक, वातावरणीय, आर्थिक सबै जोडिएका छन् के।
हो नि।
चीनले हालसालै तिब्बतको त्यो निङ्सी भन्ने ठाउँमा यो सुरु पनि गरिसक्यो रे, प्रधानमन्त्री ली कियाङ आफै गएर।
ए हो र?
अनि यो कुनै सानोतिनो आयोजना होइन नि, भनिन्छ यो चीनको अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजना हुनेछ रे।
ए।
त्यो विश्वप्रसिद्ध थ्री गर्जेस ड्यामभन्दा पनि ठूलो। थ्री गर्जेस भन्दा पनि ठूलो, सुन्दैमा पनि कस्तो कस्तो। यसको लागत पनि त खर्बौंमा छ नि, होइन?
हो, करिब 167 अर्ब अमेरिकी डलर अनुमान गरिएको छ रे। ठूलो रकम हो यो।
निकै ठूलो। अनि यसमा एउटा मात्र होइन, पाँच पाँचवटा जलविद्युत केन्द्र बन्ने कुरा छ है?
पाँचवटा। चीनले चाहिँ यसलाई आफ्नो त्यो कार्बन उत्सर्जन घटाउने लक्ष्य पूरा गर्न र अनि तिब्बतको आर्थिक विकास गर्न सहयोगी हुने भनेर प्रस्तुत गरिरहेको छ।
ए।
यहाँबाट निस्किने बिजुली तिब्बत र चीनका अरू ठाउँमा पुर्याउने रे, त्यस्तो योजना देखिन्छ।
चीनको तर्क त आफ्नो ठाउँमा होला, विकास, स्वच्छ ऊर्जा, तर कुरा यति मात्रै हो त?
हो, चीनको तर्क त त्यही छ, तर यसमा अलिकति गहिरेर हेर्दा कुरा त्यति सिधा छैन। एकातिर चीनको यो राष्ट्रिय लक्ष्य छ, अर्कोतिर यो बाँधले निम्त्याउन सक्ने जोखिमबारे गम्भीर चिन्ताहरू उठिरहेका छन्।
कस्ता चिन्ताहरू नि?
अब सबैभन्दा ठूलो डर त के छ भने नदीको जुन प्राकृतिक बहाव छ नि, त्यसमा यति ठूलो नियन्त्रण हुँदा भारत र बंगलादेशका करोडौं मानिस जो यो नदीमा निर्भर छन्, उनीहरूको जीवनयापन र पानीको स्रोत के होला? मतलब पानी रोकिएला कि या एक्कासी बाढी पो आउने हो कि भन्ने डर छ।
त्यो त हो।
तल्लो तटीय क्षेत्रमा यसको असर निकै गम्भीर हुन सक्छ भनेर विश्लेषण भइरहेको छ।
अनि भारतको प्रतिक्रिया के छ त? यत्रो ठूलो परियोजना छिमेकमा बन्दा पक्कै पनि चुप लागेर बसेको छैन होला।
छैन। भारतले कूटनीतिक माध्यमबाट चीनसँग आफ्नो गम्भीर चासो राखिसकेको छ, एकदम प्रष्टसँग।
के भनेको छ भारतले?
भारतको अडान के छ भने ब्रह्मपुत्र नदीमा जेसुकै गतिविधि भए पनि त्यसले तल्लो तटीय राज्यहरू, खास गरी उत्तर-पूर्वी भारत अनि बंगलादेशको हितमा कुनै नकारात्मक असर पार्नु हुँदैन। पानीको बहाव, पानीको गुणस्तर अनि त्यो बाढी नियन्त्रण जस्ता कुराहरूमा असर पर्नु भएन भन्ने भारतको भनाइ छ।
तर चीनले के भन्छ त? उनीहरूले त के अरे असर पर्दैन नै भन्छन् होला नि।
यो परियोजना वैज्ञानिक अध्ययनमा आधारित छ अनि यसले तल्लो तटीय क्षेत्रमा कुनै नकारात्मक असर पार्दैन भनेर दावी गरेको छ।
ए।
साथै सरोकारवाला देशहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने आश्वासन पनि दिएको छ। तर यस्ता आश्वासन विगतमा कत्तिको पूरा भए भन्ने प्रश्न पनि छँदैछ। अनि अर्को महत्त्वपूर्ण पाटो छ वातावरण।
ओहो, त्यो त झन् सोचनीय कुरा होला। यत्रो ठूलो संरचनाले त्यहाँको त्यो नाजुक हिमाली पर्यावरणमा कस्तो असर पार्ला, त्यो त कल्पना गर्न पनि गाह्रो छ।
एकदमै गम्भीर प्रश्न हो यो। पर्यावरणविदहरूले त चिन्ता मात्र होइन, चेतावनी नै दिइरहेका छन्।
चेतावनी नै?
हो, उनीहरू भन्छन् तिब्बती उच्च भूमि विश्वकै सबैभन्दा संवेदनशील इकोसिस्टममध्ये एक हो। यहाँ बन्ने यस्ता भीमकाय संरचनाले त्यहाँको जैविक विविधता, पानीको स्रोत र समग्र इकोसिस्टममा दीर्घकालीन र अझ भनौँ भने कहिल्यै सच्याउन नसकिने क्षति पुर्याउन सक्छ।
चीनको आधिकारिक भनाइ त्यस्तै छ। उनीहरूको विदेश मन्त्रालयले यो परियोजना वैज्ञानिक अध्ययनमा आधारित छ अनि यसले तल्लो तटीय क्षेत्रमा कुनै नकारात्मक असर पार्दैन भनेर दावी गरेको छ। साथै सरोकारवाला देशहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने आश्वासन पनि दिएको छ। तर यस्ता आश्वासन विगतमा कत्तिको पूरा भए भन्ने प्रश्न पनि छँदैछ। अनि अर्को महत्त्वपूर्ण पाटो छ वातावरण।
हो, त्यो त झन् सोचनीय कुरा होला। यत्रो ठूलो संरचनाले त्यहाँको त्यो नाजुक हिमाली पर्यावरणमा कस्तो असर पार्ला, त्यो त कल्पना गर्न पनि गाह्रो छ।
एकदमै गम्भीर प्रश्न हो यो। पर्यावरणविदहरूले त चिन्ता मात्र होइन, चेतावनी नै दिइरहेका छन्।
चेतावनी नै?
हो, उनीहरू भन्छन् तिब्बती उच्च भूमि विश्वकै सबैभन्दा संवेदनशील इकोसिस्टम मध्ये एक हो। यहाँ बन्ने यस्ता भीमकाय संरचनाले त्यहाँको जैविक विविधता, पानीको स्रोत र समग्र इकोसिस्टममा दीर्घकालीन र अझ भनौँ भने कहिल्यै सच्याउन नसकिने क्षति पुर्याउन सक्छ।
जस्तो कि नदीले बगाएर लैजाने त्यो मलिलो पाँगो माटो रोकिँदा तल्लो तटमा खेतीपातीमा असर पर्नेदेखि लिएर भूकम्पीय जोखिम बढाउनेसम्मका खतराहरू औँल्याइएका छन्।
बाप्रे, यो त निकै जटिल पो देखियो। एकातिर चीनको त्यो ऊर्जा चाहना, विकासको महत्वाकांक्षा अनि कतै पानीमाथिको नियन्त्रण बढाउने रणनीतिक चाल जस्तो पनि देखिन्छ।
हो।
अर्कोतिर भारत र बंगलादेश जस्ता देशहरूको पानीको अधिकार, जीविकोपार्जनको सुरक्षा र पुरै क्षेत्रको वातावरणीय सन्तुलनको प्रश्न छ। यो त पानी मात्र होइन, पुरै क्षेत्रीय शक्ति सन्तुलन र भविष्यको मुद्दा रहेछ।
निश्चित रूपमा यो विकास बनाम वातावरणीय दिगोपना अनि राष्ट्रिय स्वार्थ बनाम क्षेत्रीय हितको एउटा क्लासिक द्वन्द्व जस्तो देखिन्छ। यहाँ पानी एक प्राकृतिक स्रोत मात्र रहेन, यो त भूराजनीतिको एउटा महत्त्वपूर्ण औजार बन्न सक्ने खतरा पनि देखिन्छ। चीनले यो परियोजनालाई कसरी अगाडि बढाउँछ र छिमेकीहरूको चिन्तालाई कसरी सम्बोधन गर्छ भन्ने कुराले धेरै अर्थ राख्छ अब।
त्यसो भए यो सबै कुरा सुनेपछि एउटा प्रश्न मनमा आउँछ। यो परियोजनाको यत्रो आकार, यसमा जोडिएका वातावरणीय जोखिमहरू अनि यो भूराजनीतिक तनावलाई हेर्दा के चीनले दिएको आश्वासन मात्र पर्याप्त छ त? वा साँच्चै विश्वास जित्न र सम्भावित नकारात्मक असरहरूलाई कम गर्न कस्तो किसिमको पारदर्शी अन्तर्राष्ट्रिय अनुगमन र त्यो तथ्याङ्क आदानप्रदानको संयन्त्र चाहिने हो?
हो, त्यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो। अथवा यसरी पनि सोच्न सकिन्छ कि यस्ता ठूला र एकपक्षीय जस्ता देखिने परियोजनाहरूले भविष्यमा यस क्षेत्रको पानी सम्बन्धी राजनीतिलाई झन तनाव र अविश्वासतिर धकेल्छन्, वा कतै यसले क्षेत्रीय सहयोग र साझा संयन्त्र निर्माणको लागि नयाँ दबाव पो सिर्जना गर्छ कि? यसको जवाफ त सायद समयले नै देला, तर यसले हामी सबैलाई सोच्न बाध्य चाहिँ पक्कै बनाएको छ।